साथीहरू हात नहाल्नु होला। ए विप्लव, साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू, कसैले पनि हात नहाल्नु होला।
नेपालबाट, इन्डियाबाट संसारभरिका जुन सनातनीहरूलाई जोड्ने काम गर्दै गर्दा नेपालमा भएका यो पशुपतिनाथ जुन पूर्व मेचीदेखि महाकालीसम्मका नेपाल महात्माहरू गाउँदै गर्दा हाम्रो जुन राष्ट्रगुरु जुन नेपालमा अहिले संसारभरिले मानेको हाम्रो पूजनीय गुरुमाथि, हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैन, म छैन, हामीले सहन सक्दैन। नसुत्नु।
हाम्रा युवाहरूलाई बाहिर आउने जनताहरूलाई बाहिरबाट उ गरिँदैछ। सारा जनताहरूलाई बाहिर रोकिँदैछ। त्यहाँ रेडा मैदान भयो।
झगडा भइरहेको छ। तपाईँले
हाम्रा सारा जनताहरू आउनु होला। त्यहाँ घुसपेट हुन सक्छ, पुलिस घुसपेट हुन सक्छ, प्रहरी घुसपेट हुन सक्छ। है साथीहरू, चुप्नु होला। हामीले फेरि हाम्रा साथीहरूमाथि कसैले आक्रमण गर्यो भने हामीले फेरि प्रतिकार गर्न बाध्य हुनेछौँ। तर हामीलाई आक्रमण नगरिकन।
कारण के हो? हामीलाई त्यसको जवाफ चाहिन्छ। नत्र हामीसँग सिभिल भनेर त्यो अरू कोही आएर त्यहाँ चाहिँ घुसपेट गरिरहेको हो कि हाम्रो सुरक्षाको जिम्मा कसले लिने? उहाँहरूले लिनुपर्छ कि पर्दैन?
हामीलाई पढ कपट गर्दै यसलाई जाख यसलाई हाल भनेर मलाई त्यति बेलै प्रहरीले भ्यानमा हाल्यो। अब हामीले हाम्रो धर्मको प्रचार गर्दा, हामीले भोलेनाथको सेवा गर्दा, हाम्रा पूजनीय महाराजले सम्पूर्ण हिन्दूवासीलाई हामीले धर्म र कर्म छोड्नुहुन्न भनेर भन्दै गर्दा हामीले अब चुप लागेर बस्नुपर्ने।
नेपालमा पनि राजनीतिक घटना जहिले पनि राति हुन्थ्यो, आज हाम्रो धर्मलाई जोगाउन पनि यिनीहरूले राति आक्रमण गरे। बुझ्नुभयो? अब यो राति आक्रमण गर्नु भनेको नेपालीहरूको आजसम्म पानी बगिरहेको थियो नसामा।
सबैजनालाई एकदम एकदम धेरै धेरै दुःख लागेको छ। एउटा पशुपतिनाथ, एउटा कोटीहोम, जहाँबाट जुन सबै ज्ञानको सुरुवात भएको सम्पूर्ण पशुहरू, सम्पूर्ण मानवहरूको सबैको ठाउँमा आएर हाम्रो आदरणीय गुरु, पूजनीय गुरु विजयकृष्ण मूर्ति महाराजले जुन यत्रो ठुलो पुण्य काम गर्दा गर्दै उहाँले सम्पूर्ण नेपालका गुरुहरू, नेपालका ज्ञानीहरू, ध्यानीहरू, देवीहरूलाई ल्याएर यति कुरा गराउँदा गराउँदै आज जुन होइन एउटा उहाँलाई राष्ट्रले सम्मान गर्नुपर्ने, उहाँलाई एउटा विभूषित गर्नुपर्ने, एउटा केही भनौँ न एउटा नेपाल सरकारले आएर र उहाँलाई ताजा र माला लगाउनु पर्ने केही सम्मान गर्नु बेलामा नेपाल सरकारले के दियो, नेपाल सरकार कस्तो छ तपाईँले देखिसक्नु भएको छ। नेपालमा रोइरहेको छैन हाम्रो रुद्रमती, बागमती, विष्णुमती अगाडि बसेर थोरै भए पनि जुन हाम्रो गाउँमा धर्म मास्ने, ज्ञान मास्ने कुरा भएको छ, यसलाई जगाउनु पर्छ। हाम्रो देवभूमि हो, हाम्रो तपोभूमि हो, सत्यभूमि हो, शान्तिभूमि हो। संसारभरि हाम्रा ज्ञानका कुराहरू बढिरहेछन्। युकेबाट, भारतबाट देवीहरू ल्याएर, युकेबाट देवीहरू ल्याएर, नेपालबाट, इन्डियाबाट संसारभरिका जुन सनातनीहरूलाई जोड्ने काम गर्दै गर्दा नेपालमा भएका यो पशुपतिनाथ जुन पूर्व मेचीदेखि महाकालीसम्मका नेपाल महात्माहरू गाउँदै गर्दा हाम्रो जुन राष्ट्रगुरु जुन नेपालमा अहिले संसारभरिले मानेको हाम्रो पूजनीय गुरुमाथि, हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैन, म छैन, हामीले सहन सक्दैन। नसुत्नु साथीहरू, जुन तरिकाले हामीले घरमै बसेर हेरिराख्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ, यिनीहरूले हामी युवाहरूलाई बेच्ने, देशमा भएका राम्रा कामहरूलाई, राम्रा मान्छेहरूलाई जहिले एक्लै बढाउने, लडाउने, एउटा तनाव दिने, जुन सन्दीप लामिछानेलाई नै आरोप लाउने, आज विजय कृष्णमूर्तिलाई नै आरोप लाउने, अरूलाई पनि आरोप लाउने, नेपालमा झुक्न नदिने, बारम्बार फुटाइराख्ने, घर घर फुटाउने, टोल टोल फुटाउने नेपाल सरकार केपीहरूलाई यहीबाट चुनौती दिन चाहन्छौँ। गृहमन्त्री रमेश खरेल भयो भर्खर राजीनामा देऊ, यही आएर माफ माग। यति तिमीसँग साँच्चीकै यो देशको धर्म मास्न आएका हौ, यो देशलाई बेच्न आएका हौ, विदेशीको गुलाम बनाउन आएका हौ। होली वाइन खाएर हाम्रो धार्मिक गुरुमाथि, हाम्रो सनातनमाथि, हाम्रो वैदिक धर्ममाथि, हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौ, यो हामी सहन सक्दैनौँ। यही आएर माफी माग, हेर केपी ओली, यही आएर माफी माग। भोलि यत्तिकै परिणाम हो।
जनताहरू, तपाईँहरू आज नसुत्नुहोस्, आज नसुतेर केही हुँदैन। यो देश बचाउनका लागि आज नेपाल खडेरीमा छ, हाम्रो धर्म खडेरीमा छ, हाम्रो संस्कार खडेरीमा छ। वैदिक जुन हिन्दू, बुद्ध, किराँत, वन लगायत हाम्रो आत्मीय धर्महरू देशभरि वैदिक सनातनको मुख्य भूमि, पशुपतिनाथको भूमि, काल भैरवको भूमि, महाकालको भूमि, भद्रकालीको भूमि, रुद्रकालीको भूमि, महाकालीको भूमि। आज दुर्गा माताले एउटा विजय खोज्नु भएको छ, एउटा क्रान्ति खोज्नु भएको छ। भोलि शनिबार क्रान्ति पनि हो, आज शुक्रबार। तपाईँहरू एउटा संसारभरि एउटा ज्ञान दिने ठाउँ, संसारभरिको गुरु राष्ट्र, संसारको सबैभन्दा मोक्ष भूमिको रूपमा सजाउनको लागि क्रान्ति आवश्यक छ। अहिले भर्खरै नसोध्नुहोस्, आज पशुपतिनाथले बोलाउनु भएको छ, हाम्रो गुरुले बोलाउनु भएको छ, हाम्रा साथीहरूले बोलाउनु भएको छ, हाम्रो विप्लव खड्का लगायत सम्पूर्ण जति पनि गिरफ्तार हुनुभएको छ। अहिले भर्खर हामीले बाहिर हेरेर आएको थियौँ, पुलिसहरू थपिरहेछ। थप तसँग 4000 पुलिस छन्, काठमाडौँमा 40 लाख जनता छन्। याद गर, 3 करोड जनता छन्। तिमीहरू 3 जना हो, तिमीहरू 10 जना मिलेर यो देश लुटिरहेछौ। जुन दिन 3 करोड नेपाली एक हुन्छन्, आजै राति हुनेछन्, अहिले हुँदैछन्। गुरुको रक्षाको लागि, यो धर्मको रक्षाको लागि, यो राष्ट्रको रक्षाको लागि सबैले अहिले भर्खरै आजै नसुत्नुहोस्, आउनुहोस् पशुपतिनाथ। एउटा दिव्य ज्योति, एउटा क्रान्तिको ज्योति यहीबाट बाल्नु छ। यिनीहरू भ्रष्टहरूलाई लगाट्नु छ, जसले देश मासे, धर्म मासे, मेची बेचे, हाम्रो गण्डकी बेचे, महाकाली बेचे, युवा बेचे। अब यिनीहरूलाई बेच्छौँ, लगाट्यौँ यिनीहरूलाई। भोलि बिहान 12 बजे हामी यहीबाट जानेछौँ। सबैजना आइदिनु होला। आजै राति अहिले यही आउनुहोस्, पशुपतिनाथमा आउनुहोस्। हजुरलाई नेपाल आमाले बोलाएको छ, गुरुले बोलाउनु भएको छ, राष्ट्रदेव राष्ट्रपिता पशुपतिनाथले बोलाउनु भएको छ। सबैजना आउनु होला र भोलि 12 बजे सबैजना माइतीघर आउनु होला। यिनीहरूलाई लगेटौँ यहीबाट घोषणा। अहिले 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 भर्खरै अहिले अहिले बिहान 6 बजे सक्ने अहिले आउनु, नसके भोलि बिहान 6 बजे आउनु, होइन सके अहिले आउनु, भर्खरै आउनु, सुत्नु जहाँ आउनुहुन्छ गाडी बुक गर्नु, पोखराबाट आउनु, बुटवलबाट आउनु, विराटनगरबाट आउनु, अहिले आउनु, देशैभरिबाट आउनु, काठमाडौँमा आउने अहिले आउनु, बाहिर आउने टिकट काटेर भोलि बिहानसम्म आउनु, पशुपतिनाथ क्षेत्रमा आउनु। यहीबाट विद्रोह सुरु हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, यहीबाट जुन हाम्रो धर्मसापेक्ष राष्ट्र, वैदिक सनातन राष्ट्र यहीबाट घोषणा हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, राष्ट्र निर्माण यहीबाट सुरु हुन्छ भन्न चाहन्छु र सम्पूर्ण युवाहरूलाई जुट्न अनुरोध गर्न चाहन्छु।
जय राधे। अहिले हाम्रा साथीहरूलाई 15-20 जना पुलिसले कुट्दै पिट्दै एयरपोर्टतिर लगेको खबर आयो है साथीहरू।
गुरुले बोल्नु।
यो आवाज बढाउनु, आवाज उहाँ बोलेको माइक दिनुहोस् त मलाई। साथीहरू नडगमाउनु होला, म खुट्टा कमाउँदिनँ, म यहाँबाट छोड्नेवाला छैन, कसैले यहाँबाट जाउँ नभन्नु होला। सारा जनता सबैले एउटै आवाज बोलौँ। अहिले सारा जनताहरू भोलि होइन अहिले आउनुहोस् पशुपति, पशुपति अहिले आउनुहोस्। र यहाँ जम्मा भएर मात्रै हामी बल्ल अन्यत्र लाग्छौँ। माइतीघर, सिंहदरबार, बालुवाटार कहाँ कहाँ जानुपर्छ, प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ, हामी यहाँबाट निर्णय गर्नेछौँ। सम्पूर्ण त्यो निर्णय मैले अन्तिम दिनेछु। सब आउनु भएको छ, सामाजिक डाक्टर साहब आउनुभयो, यसै गरी हजारौँजना यहाँ आउनुपर्छ। सामाजिक अभियन्ता सोम शर्माजी आउनुभयो, हाम्रो सामाजिक अभियन्ता विप्लवजीलाई कुट्दै पिट्दै एयरपोर्टतिर लगिएको छ साथीहरू, छोडिएको छैन। हाम्रा घाइते साथीहरूलाई हाम्रा
यो दिएको हो। मेरै वडामा, मेरै वडा नजिक सयौं असहाय बालबालिका, टुरा बालबालिका उहाँले राख्नु भएको छ। यो नालायक सरकारलाई, यो भ्रष्ट सरकारलाई अब हामी नेपालीहरूले कुनै पनि हालतमा घुँडा टेकाउन जरुरी छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यसै वडाको वडा अध्यक्ष, अब घर जानेवाला छैन। यो भाँचिन्छ कि भाँचिँदैन? ल ल, अब यहाँ अनसन बस्यो। मेरा वडावासीहरू, मलाई यो वडा अध्यक्ष पदको केही लोभ छैन। यो देश बन्नुपर्दछ भन्ने मेरो इच्छा छ। यी भ्रष्टहरूलाई, यी दलालहरूलाई, यी लोकशाह पुँजीपतिहरूलाई ठेगान लाउनुपर्छ भन्ने मलाई एउटै मात्र इच्छा छ। विजयमूर्ति स्वामीले के गल्ती गरे? ती नालायक सरकार र सरकारका मतियाहरूलाई म भन्न चाहन्छु, तिम्रा आमा बुवाले के बुद्धि दिएछन् तिमीलाई? तिमी भ्रष्टहरूलाई के बुद्धि दिएछन् जसले धर्मको माध्यमबाट, शास्त्रको माध्यमबाट, ग्रन्थको माध्यमबाट मानव जीवनको
भयो, ती बालबालिकाहरूको हेरचाहको लागि लाग्नुभयो। मैले यही देखेर उहाँलाई सहयोग गरेको हो। मलाई जहाँबाट म निर्वाचित भएँ उहाँले सोध्नु होला, विचार गर्दै हुनु यो राज घिमिरे के हो, यो त्यो फिल्मको हिरो बौलायो कि भन्नुहुन्छ होला। म नेपाली चलचित्रको नायक पनि हो र यस्ता वडाध्यक्ष परिवार यो राष्ट्रको लागि म कुर्बानी गर्न पनि तयार छु। तर मैले कुनै खोजेको मात्र होइन, न मैले तलब लिइरहेको छु, न यी नालायक जस्तो भ्रष्टाचार गरिदिएको छु, केही गरेको छैन, मात्र उहाँको काम देखेर समर्थन गरेका छौँ। हाम्रा पूर्ववक्ता साथीहरूले भन्नुभयो, यदि यो राष्ट्र बनेन बनेन भनेर घरमा कुलोमा बसेर हुँदैन, यी नालायकहरूलाई घुँडा टेकाउन तपाईँहरू पशुपति आउनुहोस्, पशुपति मन्दिरमा प्राङ्गणमा आउनुहोस्। तपाईँहरू सबै मेरा वडावासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, अब हामीले यी नालायकहरूलाई घुँडा टेकाउन जरुरी छ। यदि हामी आज उठ्न सकेनौँ भने, यदि हामी यो बेलामा उठ्न सकेन भने तपाईँ हामीलाई 10 पुस्ता यिनले सुताउँछन्, यो राष्ट्रलाई लगेर बेची खान्छन्, यो राष्ट्रलाई यी दलालहरूले लगेर बेची खान्छन्। मैले बोल्नको लागि बोलेको होइन, मैले कसैलाई म बोल्न चाहन्छु भनेर सुनाएको होइन। म यो विजयमूर्ति स्वामीजीको असल मित्र हो, त्यही भएर एक ग्लास भात टुक्रा भित्र छोडेर आएको छु। पऱ्यो भने यी नालायक पुलिस प्रशासनहरूले, यो केपी ओली सरकारले गोली हाल्छ भने म खान तयार छु। यी विजयमूर्ति स्वामी छन्, उहाँको लागि, उहाँले गरेको कर्मको लागि हामी सबै युवाहरू अब यो राष्ट्रको लागि जाग्न जरुरी छ। ती नालायकहरूलाई हामीले जसरी बङ्गलादेशमा भट्टा गरिएको छ, ती भ्रष्टहरूलाई तर्न लाग्दैन यो देश नबन्ने हुनाले हामी लाखौँ हिन्दूहरू, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अब जाग्न जरुरी छ। यो वडा अध्यक्ष राज घिमिरे आज यहाँ अनसन बस्यो, तपाईँहरू सबै आज के गर्नुहुन्छ ल भन्नुहोस् त? जसले लाखौँ जनताहरू भक्तजनहरू यहाँ आउनुभएको थियो, अब हामीले टिभीमा मात्रै हेर्ने होइन, अहिले लाइभ मात्रै हेर्ने होइन, जसरी तपाईँले भक्ति राख्नु भएको थियो त्यो भक्तिलाई सादर प्रणामसहित निभाउनको निमित्त सम्भव जसको छ अहिले तपाईँ यहाँ आउनुहोस्, होइन भने जसले ती बालबालिकाको लागि ज्यान दिएका छन्, ती विजयमूर्ति स्वामीजीलाई उहाँले भन्नुभयो उहाँको ज्यानको पनि खतरा छ, उहाँको ज्यानको मात्र होइन, यो राष्ट्रको खतरा छ, यो हिन्दू धर्मको खतरा छ, त्यो असहाय आमा बुवाहरूको, त्यो असहाय बालबालिकाहरूलाई पनि खतरा छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी बिस्तारै यहाँ बढ्दैछौँ। म ती पक्राउ गरेर यहाँ प्रहरी प्रमुखलाई सोध्न चाहन्छु, यो नालायक सरकारलाई सोध्न चाहन्छु, तिमीले किन यो कुकर्म गर्यौ?
चाहिँ भ्यान आइहाल्यो र भ्यानले चाहिँ एकछिन जान भनेर भन्नुभयो र त्यो जाने कारण चाहिँ के त, त्यो त हामीलाई चाहियो भनेर चाहिँ मैले त्यहाँ एकजना हलदार हो कि के हो, जे होस् सिपाही जे होस् हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले सोध्यौँ के त कारण के हो, वर्दी बाहिरको हुनुहुन्थ्यो है उहाँहरू चाहिँ। त्यसपछि कारण के हो, हामीलाई कारण चाहिन्छ कि त पुर्जी चाहियो केही न केही, नत्र भने हामी आउँछौँ तर हाम्रो गाडीमा आउँछौँ भनेर हामीले भन्यौँ। त्यस पछाडि उहाँहरूले जबरजस्ती हाल्न थाल्नुभयो गाडीमा हाम्रो गुरुलाई, त्यो हामीले मानेनौँ। त्यस पछाडि हामी सँगसँगै यहाँ चाहिँ हंसमण्डपभित्र आइयो र उहाँहरूको केही पनि लागेन। र गौशाला प्रहरी, त्यसै गरी हामी सम्पूर्ण जनताहरूको सुरक्षा गर्ने हाम्रो चाहिँ प्रशासन निकायलाई चाहिँ हामी यो ठाडो क्वेसन गर्छौँ कि कारण के हो, हामीलाई त्यसको जवाफ चाहिन्छ, नत्र हामीसँग सिभिल भनेर त्यो अरू कोही आएर त्यहाँ चाहिँ घुसपेट गरिरहेको हो कि हाम्रो सुरक्षाको जिम्मा कसले लिने, उहाँहरूले लिनुपर्छ कि पर्दैन? त्यसैले हामी चाहिँ महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, म आफूलाई पनि यहाँनिर चाहिँ दुई ठाउँमा चाहिँ चोट लागेको छ। त्यसैले हाम्रो सरकारसँग पनि विचार आफ्नो होला, म अर्कै विचारबाट बिलोङ गर्छु है, त्यसैले विचार आफ्नो ठाउँमा होला, तर हिन्दू सनातनी अथवा वैदिक सनातनी धर्मको चाहिँ हकमा हाम्रो आवाज एक छ, एकदम एक छ। त्यो चाहे बौद्धिस्ट होस् अथवा अन्य कुनै, हामी राजनीति रङ दिनेवाला छैनौँ। तर आज यत्रोको दिनसम्म अत्यन्तै भव्य अनि दिव्य रूपमा साथ दिने हाम्रा भक्तजनहरू यो अत्यन्तै राम्रो तरिकाले हामी चाहिँ यहाँबाट हुन्छ नि अत्यन्तै राम्रो तरिकाले समापन भएर गइरहेको बेला यो सरकारले के गर्न खोजेको हो त्यसको चाहिँ एन्सर चाहिँ हामीलाई चाहिन्छ। वार्तामा बोलाउनु पर्छ उहाँहरूले र हामी चाहिँ यहाँभन्दा अन्त जाने छैनौँ। हाम्रा साथीहरूले कतिले चाहिँ मण्डला भन्नुभयो, चाहिँ उता चाहिँ माइतीघर भन्नुभयो, माइतीघर कहीँ पनि गइने छैन। हामी जति दिन भए पनि यहाँ भजन गाएर बस्छौँ, हामीले यहाँ चाहिँ भजन कीर्तन गर्छौँ र उहाँहरूसँग त्यो जवाफ हामीलाई चाहिन्छ। नेपाल सरकारले दिने हो कि गौशाला प्रहरीले दिने हो कि कारण के हो? हामीलाई चाहिँ अरेस्ट गर्न आउनुको पनि कारण होला नि त, त्यो त हामीलाई चाहिन्छ, नत्र भने राम्रो हुने छैन। हामी सम्पूर्ण कलाकारहरूलाई सम्पूर्ण यति ठुलो चाहिँ ऐतिहासिक महायज्ञ सम्पन्न गर्ने हाम्रा विजय कृष्णमूर्ति महाराजज्यू, उहाँलाई धरपकड गर्दाखेरि यहाँ महिला दिदीबहिनीहरू, साना साना साथीहरू, बालबालिकाहरू समेत रोएको मैले देखेको छु, यो आँखाले देखेको छु। त्यसैले सरकार हजुरहरूले चोटपटक लागेको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, उहाँहरूलाई लछार पछार गरेको छ। सुरक्षाकर्मीले गर्ने त्यही हो, हाम्रो सुरक्षा दिने कि उल्टो सुरक्षा हनन गर्ने? त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो त्यतिखेर होस् घुसपैठ भयो भने के हुन्छ? नेपाल सरकारले जिम्मा लिने कि नलिने, यसको जवाब चाहिँ हामीलाई चाहिन्छ, लिखितम वार्ता हुनुपर्छ, यो पनि हाम्रो माग छ। धन्यवाद छ।
सम्पूर्ण यहाँ उपस्थित पत्रकार, आम हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रणाम टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। हामी कोटीहोम सकेर पार्किङतर्फ जाँदै गर्दा हाम्रा पूजनीय गुरुदेव श्री विजय कृष्णमूर्ति महाराजलाई सिधै आएर धरपकड गरेर प्रहरीले नियन्त्रणमा लिन खोजियो। यसप्रति खेदजनक प्रकट गर्दै हामी गुरुदेवका निम्ति स्वयंसेवक खटिएका युवाहरूले प्रहरीलाई सोध्यौँ कि तपाईसँग एरेस्ट वारेन्ट छ, तपाईसँग पक्राउ पुर्जी छ? उहाँहरू निशब्द भएर हामीलाई पकड गर्दै यसलाई जाख यसलाई हाल भनेर मलाई त्यति बेलै प्रहरीले भ्यानमा हाल्यो। अब हामीले हाम्रो धर्मको प्रचार गर्दा, हामीले भोलेनाथको सेवा गर्दा हाम्रा पूजनीय महाराजले सम्पूर्ण हिन्दूवासीलाई हामीले धर्म र कर्म छोड्नुहुन्न भनेर भन्दै गर्दा हामीले अब चुप लागेर बस्नुपर्ने। हामी गोली खान तयार छौँ। ती विदेशीका दलालहरू जसले हाम्रा महाराजलाई पक्राउ गर्ने ल्याकत राख्यो, हिम्मत छ भने आऊ पक्राउ गरेर देखाऊ नेपाली जनताको सामने। आज म विप्लव खड्कालाई प्रहरीले नियन्त्रणमा लग्यो, एकजना हाम्रो अर्का युवालाई पनि कुटपिट गरेर नियन्त्रणमा लग्यो। तर हामी भन्न चाहन्छौँ, हामी हजारौँ करोडौँ नेपाली जनता नेपालको हिन्दुत्व र हिन्दू सनातनलाई बचाउनका निमित्त आफ्नो बलिदान दिन तयार छौँ। यही पवित्र भूमिमा बसेर म यो रुद्राक्षलाई सङ्कल्प गरेर भन्न चाहन्छु, म आफ्नो ज्यान दिन तयार छु हिन्दू सनातन धर्मलाई बचाउनका निम्ति। यही पवित्र स्थलबाट तपाईँहरू पनि सङ्कल्प गर्नुहोस्, हामी हाम्रो ज्यान दिन तयार छौँ। हामी श्री विजय कृष्णमूर्ति महाराजलाई हरेक समय साथ र समर्थन दिन तयार छौँ। उहाँलाई हामी हाम्रो गुरु मानेर हामी अगाडि बढ्न तयार छौँ भन्दै सङ्कल्प गर्न चाहन्छौँ। उहाँलाई पक्राउ गरेर, उहाँलाई हिरासतको जन्जिरमा बन्द गरेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कलालाई मेटाउन खोज्नेहरूलाई ठाडो चेतावनी दिन चाहन्छौँ। सक्छ भने समातेर देखाऊ, तिनीहरूलाई नेपालमा बस्न बन्द गरेर देखाउनेछौँ, देश निकाला गरेर देखाउनेछौँ। हामी गुरुको साथमा छौँ भन्दै मेरा बोलीहरू यही टुङ्ग्याउन चाहन्छौँ। हामी पछि हट्दैनौँ। जय पशुपतिनाथ, जय हिन्दू सनातन, जय कृष्णमूर्ति महाराज, जय कोटीहोम। गुरुदेव यहाँ आएर अझै हामीलाई हौसला प्रदान गरेर आशीर्वाद दिनु पर्यो हजुरले।
हाम्रो केही बेरमा थोरै आवाज बढाइछु। केही बेरमा हाम्रो कृष्ण कडेलज्यू पनि आउँदै हुनुहुन्छ, अन्य सामाजिक अभियन्ताहरू पनि। पशुपतिमा म सबलाई आह्वान गर्न चाहन्छु, अत्यन्त हजारौं अभियन्ताहरू कोही चितवनबाट, कोही काभ्रेबाट, कोही बर्दिवासबाट, कोही गुल्मीबाट हिँडिसक्नु भएको खबर मलाई प्राप्त भएको छ। सबैजना देशभरिका मिडियाले र देशभरिका सनातनीहरूले यो राष्ट्र बचाउँछु भनेर भ्रष्टहरूको विरुद्धमा आवाज उठाएका युवाहरूले सारा सञ्चार माध्यममा आफ्ना फेसबुक, सामाजिक सञ्जाल, टिकटक के के चलाउनुहुन्छ, युट्युब, फेसबुक, इन्स्टा, ट्विटर सबमा व्यापक गरेर अब अन्तर्राष्ट्रियले पनि हामीलाई हेर्दैछ, अन्तर्राष्ट्रियले हेर्दैछ। पक्राउ पुर्जी बिना, अदालतको अनुमति बिना, कुनै जानकारी बिना, कुनै खबर बिना अपहरण शैलीमा रातिको समयमा कुनै ड्रेस नलगाएको, कुनै परिचय पत्र नबोकेको व्यक्तिले हेर्नुहोस् त, अस्तिसम्म कति ठाउँमा हामीलाई प्रश्न गरियो, यो हामीलाई मार्ने षड्यन्त्र थियो साथीहरू, यदि म यहाँ हुन्थेन भने आज यतिखेर म मरिसक्थेँ। म यहाँहरूलाई भन्न चाहन्छु, अब मर्न पर्यो भने सारा लाखौँ भक्तहरूको बिचमा मरिनेछ, तर अब छोडिनेवाला छैन, छोडिनेवाला छैन। यहाँ आउनुपर्छ, के कारणले किन यो गरियो? यहाँ आएर म यहाँबाट बाहिर जानेवाला छैन, यहाँ आएर यथार्थको जानकारी हुनुपर्छ। हाम्रा दुईजना साथीहरूलाई अहिले छोडिएको छ, पक्राउ पुर्जी भएको भए उहाँहरूले छोड्नुहुन्थ्यो, अहिले छोड्नुहुन्थ्यो? उहाँहरूलाई चौकीमा लगेर पनि कुटिएको भन्ने जानकारी उहाँहरू आफै बोल्दै हुनुहुन्छ। विप्लवजी कपडा च्यातिएको छ, लचार पचार गरिएको छ, पक्राउ पुर्जी पनि छैन, मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा आयो। यहाँ टेकुबाट प्रहरी आएको भन्ने जानकारी भयो। ल हेर्नुहोस्, कपडा च्यात्ने, कुटपिट गर्ने, लचार पचार गर्ने, चौकीमा लैजाने के आधारमा लगियो? जनताको हक यो खै संविधान भनेको यही हो, संविधान भनेको यही हो। पशुपति क्षेत्र पवित्र क्षेत्रलाई रणमैदान बनाउने कहाँबाट हिम्मत आयो? कसले दियो यो आदेश? कसको शक्तिले यो गरिँदैछ? के हामी सनातनीहरूलाई कमजोर सम्झेको हो? म सोध्न चाहन्छु सम्पूर्ण पत्रकार साथीहरू, सकारात्मक हिसाबले यो अभियानलाई पक्राउ पुर्जी बिना खै त चाहियो नि त पक्राउ पुर्जी, अदालतको हामीले सम्मान गर्छौँ, कानुन छ भने अदालतको खै पक्राउ पुर्जी? र हामी कुनै पनि हट्नेवाला छैन। सारा जनतालाई म पशुपति आह्वान गर्दछु, यहाँबाट यो देशको फैसला हुन्छ। अब यो देश नयाँ नयाँ नेपाल बन्नको लागि यो गरिएको हो। जे गरियो राम्रोको लागि गरियो, सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि, नेपालको विकासको लागि यो गरिएको हो। मलाई लाग्छ यो भगवानको इच्छा हुन सक्छ साथीहरू, भगवानको इच्छा हुन सक्छ, भोलेनाथको इच्छा हुन सक्छ। मलाई पटक पटक यो गरिएको छ। कहिले जिल्ला प्रशासन कार्यालय बोलाउने, कहिले कर कार्यालय बोलाउने, कहिले जिल्ला प्रहरी कार्यालयबाट फोन आउने, हरेक पटक सोधपुछ गर्नु छ, यो गर्नु छ, अनेक नयाँ नयाँ नम्बरबाट मलाई पटक पटक सम्पर्क भइराखेको छ। म कतै पनि डगमगाएको थिइनँ, कतै पनि चलमलाएको थिइनँ। मलाई शङ्का थियो यहाँ ठुलो योजना हुँदैछ, ठुलो गिरोह यहाँ लागेको छ, अन्तर्राष्ट्रिय शक्ति म विरुद्ध लागिरहेको छ। तर यो शक्तिले अब नेपालको भविष्य निर्माण गर्ने भयो। अब ढुक्क हुनुहोला, अबका दिनहरूमा हेर्नुहोला के हुन्छ, अब के हुन्छ। मृत्युसँग हामी डराउनेवाला छैनौँ। सबैलाई म भन्न चाहन्छु, सरकार आएर नेपाल सरकारले पुरा ग्यारेन्टी गरेर यो जे गरियो सारा उपचार गरेर सारा कुराहरू गर्नुपर्छ र यहाँ आउनुपर्छ। हामी न बालुवाटार जान्छौँ न सिंहदरबार जान्छौँ, वार्ता गर्नको लागि जाँदैनौँ। गयौँ भने त्रिशुल र भाला बोकेर जान्छौँ। फेरि गयो भने यो शक्ति छ भने उठाएर लिएर जाऊ, शक्ति छ भने कति हजार तपाईँका प्रहरी छन्, कति हजार सशस्त्र छन्, म जान तयार छु। तर लाखौँ जनता यहाँ बलिदान दिन तयार हुन्छ, लाखौँ जनता बलिदान दिन तयार हुनेछ।
धर्ममाथि हमला हुन्छ भने तिमी मर्यौ भने धर्म जोगाउँदा मर्यौ भने तिमी स्वर्ग जान्छौ भनेर आज यहाँ कोटीहोममा जुन आक्रमण शैलीमा फिरङ्गीहरूले हामीलाई आक्रमण गरेका छन्, हामी राति सुतिरहेको खण्डमा हामीले फेसबुकमा हामीलाई फोन आएको खण्डमा हामी जुरुक जुरुक उठेर आज हामी यहाँ कोटीहोममा आदरणीय गुरुजीलाई मात्रै होइन सनातन धर्मलाई जोगाउन आइरहेका छौँ। र यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भोलि नै तपाईँहरू काठमाडौँमा जम्मा भएर यी फिरङ्गीहरूलाई पाता कसेर नेपालबाट भगाउनको लागि अब यो एउटा युद्धको बिगुल फुकिएको छ। यो बिगुलमा हातमा हात मिलाएर अगाडि बढ्नको लागि हामी हजुरहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। यहाँ आज जहिले पनि भगवान श्रीकृष्ण पनि राति जन्मिनु भएको छ, थाहा छ कि छैन? नेपालमा आजसम्म पानी बगिरहेको थियो नसामा। हामी गौ हत्यामाथि सडकमा उभिरहँदा हामी 5-7 जना गुरुजीहरू वैदिक सनातन धर्म जोगाउनलाई मरिन्छ भने नडराउँ कोही पनि। को को आउँछ भुवनीका सन्तानहरू हो वीर्य हेरोइन वीर्य खाएर आज कसरी पशुमाथि पशुपतिनाथमाथि आक्रमण गरेको छौँ, वैदिक सनातन धर्ममाथि आक्रमण गरेका छौँ, तिनीहरूको एक एक गरेर हामी निकाल्नेछौँ।
दर्शकबिन फेरि झडप हुनेवाला।
जय पशुपतिनाथ, जय पशुपतिनाथ।
यहाँबाट प्रहरी प्रशासन घुस्दैछ हाम्रा युवाहरूलाई बाहिर आउने जनताहरूलाई बाहिरबाट उ गरिँदैछ।
दर्शकबिन यतिखेर फेरि झडप हुनेवालामा छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सारा जनताहरूलाई बाहिर रोकिँदैछ। त्यहाँ रेडा मैदान भयो।
झडप भइरहेको छ तपाईँहरूले।
हाम्रा सारा जनताहरू आउनु होला। त्यहाँ घुसपेट हुन सक्छ, पुलिस घुसपेट हुन सक्छ, प्रहरी घुसपेट हुन सक्छ है साथीहरू, चिन्नु होला। हामीले फेरि हाम्रा साथीहरूमाथि कसैले आक्रमण गर्यो भने हामीले फेरि प्रतिकार गर्न बाध्य हुनेछौँ। तर हामीलाई आक्रमण नगरिकन, हामीलाई नछोइकन कसैले पनि प्रहरी प्रशासनलाई केही नगर्नु होला। यदि घुसपेट रहेछ भने प्रहरी प्रशासनलाई हामी नकुट्नु होला। यदि हामीमाथि आक्रमण भएन फेरि हामी चुप लाग्नेवाला छैनौँ। र हाम्रा प्रशासनले आइरहेका भक्तहरूलाई विरुद्ध रोकिएको छ, जनसङ्ख्या रोकिएको छ, हाम्रा गाडीहरूलाई बाहिर गएर दिएको छैन यतिखेर। अब महिला दिदीबहिनीहरू यतिखेर प्रहरी प्रशासन घुसपेट हुन लाग्यो। त्यो भित्रभित्र लाठी चार्ज गर्ने तयारी गरिरहेको छ। सबै जनताहरू आउनु होला पशुपति
साथीहरू
हाम्रो नेट खुला गरिदिनुहोस्, सबै नेट खुला गरिदिनुहोस्।
एकछिन मात्रै, यो अत्यन्त दुई भएन है। यो जोसुकै मान्छे भए पनि तपाईँ समातेर यहाँ लिएर आउनुहोस्, यहाँ लिएर आउनु। लाठी मुरी गर्ने होइन, लाठी मुरी गर्ने होइन।
हातपात नगर्नुहोस्, समातेर यहाँ ल्याउनुहोस्। यदि देख्नुभयो भने समातेर ल्याउनु होला। हामी विरुद्ध
जो भए पनि ल्याउनुहोस् है, लाठी मुरी ल्याउनु।
यहाँ लिएर आउनु साथीहरू। यदि त्यहाँ घुसपेट भएको रहेछ भने को कसै हुनुहुन्छ माथि कसैमाथि हातपात नगर्नु होला। यो पुण्यभूमि हो, यो हिजो मात्र आज मात्र त्यति आउनु सकिँदैछ, तर जे कसो भए पनि आजको दिन एकदम संयमित हुनुपर्छ। सबै साथीहरू हामी संयमित हुन पर्ने हुन्छ। यो कुनै योजनाबद्ध घुसपेट हुन सक्छ। ती नामार्कहरू कोही छन् यहाँ ल्याउनु होला, तिनलाई हातपात नगर्नु होला, यहाँ ल्याएर पाता कसाएर लडाउनु पर्छ हामीले। सबै साथीहरू हातपात नगरौँ, हातपात नगर्नु होला। साथीहरू समाएर यहाँ ल्याउनु होला। सम्झाएर साथीहरू हामी भगवानका भक्त हौँ। साथीहरू संयमित हुनु होला। यो षड्यन्त्र पनि हुन सक्छ। साथीहरू समाएर ल्याउनु होला। हाम्रो कुरालाई मान्नु होला।
हातमा हालेर को हुने
यहाँ ल्याउनु होला, यहाँ ल्याउनु होला,
सोधो बुझौ को हो,
यहाँ ल्याउनु होला। साथीहरू कसैले पनि हात नहाल्नु होला, हात नहाल्नु होला। साथीहरू हात नहाल्नु होला।
ए विप्लव
साथीहरू, साथीहरू, साथीहरू कसैले पनि हात नहाल्नु होला। साथीहरू कसैले पनि हात नहाल्नु होला। साथीहरू, कसैले पनि हात नहाल्नु होला। साथीहरू सबैलाई म अनुरोध गर्दछु, साथीहरू कसैले पनि हात नहाल्नु होला।
शान्ति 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 है साथीहरू, सबजना शान्ति शान्ति। एकदम गुरुजीले भन्नुभएको छ, सबजना एकदम शान्तिपूर्ण रूपमा अगाडि बढौँ। शान्ति है, कसैले नै हातपिट नगरौँ, कसैले नै हातपिट नगरौँ होइन, एकदम शान्तिपूर्ण रूपमा कोही छानबिन गरौँ होइन, आत्तिनु पर्दैन, एकदम पद।
जय राधे, जय राधे।